Hello everyone, welcome to my YouTube channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि ठिकठाक छु। आज चाहिँ म सधैँ तपाईँलाई साकुरा फुलेको पार्कमै छु, तर चाहिँ तपाईँलाई देख्न सक्नुहुन्छ यो चाहिँ साकुराको यो बोटहरू हो। अहिले चाहिँ पुरा साकुरा झरिसकेर यस्तो पैँको रुख जस्तो भएको छ। अहिले चाहिँ यस्तै ठ्याक्क यहाँको दिउँसोको समय छ। यसो म काममा जाने क्रममा चाहिँ एउटा चाहिँ मलाई धेरै साथीहरूले एसएमएस गर्नुभएको थियो कि जापान आऊँ कि नआऊँ जस्तै हुन्छ नि त, अहिले काम पाएकै छैन अरे जापानमा, त्यस्तो हल्ला सुनेको छ। अब 10-15 लाख रुपियाँ ऋण गरेर आउने हो अनि जापानमा काम पाइएन भने त ऋण तिर्नलाई गाह्रो हुन्छ, कसरी कमाइ हुन्छ, मलाई यसो भिडियो गरेर हालिदिनु न भनेर चाहिँ साथीहरूले कमेन्ट गर्नुभएको थियो। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, मसँग अझसम्म जोडिनु भएको छैन ल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर र कमेन्टमा चाहिँ कस्तो भिडियो तपाईँलाई मनपर्छ त्यस्तै भिडियोहरू चाहिँ यस्तो यस्तो भिडियो चाहिँ मलाई चाहिएको छ भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। भन्दै भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त जापानमा काम पाइन्छ कि पाइँदैन भनेर तपाईँ अलमलमा पर्नु भएको छ भने जापानमा काम 100% पाइन्छ। यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, किनकि यदि जापानमा काम पाइने होइन भने चाहिँ नेपाली अथवा धेरै ठाउँबाट जापानको लागि स्टुडेन्ट भिसामा विद्यार्थी आइरहेका हुन्छन् नि त, जस्तै इन्डियादेखि अनि फेरि तपाईँको भियतनामदेखि, म्यानमारदेखि धेरै ठाउँदेखि आएको हुन्छ जापानमा। यदि काम जापान सरकारले काम दिन सकेन भने त उनीहरूलाई त यहाँ ल्याएर त खाना बस्नको लागि त धेरै गाह्रो हुन्छ नि त। त्यसको लागि चाहिँ जापानले मगाउने जो थिएन, काम चाहिँ एउटा 100% पाइन्छ। र अर्को कुरा, जस्तै कतिपय साथीहरूले चाहिँ काम नगरिकन चाहिँ मैले त कामै पाएन भनेर चाहिँ तपाईँहरूलाई चाहिँ एसएमएस गर्नुभएको अथवा आफ्नो हुन्छ नि त छिमेकी इष्टमित्रहरू नजिकको साथीहरूले चाहिँ यहाँ त जापानमा कामै पाएन, अथवा तपाईँले चाहिँ टिकटकमा हेरेर अथवा युट्युबमा हेरेर कामै पाइएन, यहाँ त एकदम गाह्रो छ भने चाहिँ तपाईँले पक्कै पनि हेर्नुभएको होला। मेन कुरो चाहिँ के हो भने चाहिँ तपाईँले जापानमा आएर अन्त पढ्ने अथवा केही गर्छु भन्ने सोच गर्नुभएको छ भने पक्कै पनि तपाईँले चाहिँ काम पाइन्छ पाइँदैन भन्ने कुरामा भन्दा पनि जापान चाहिँ कसरी आउन सकिन्छ भन्ने कुरामा चाहिँ तपाईँले एकदम बढी चाहिँ ध्यान दिनुपर्छ। र अर्को कुरा के हो भने चाहिँ अब तपाईँहरू नयाँ आउँदै हुनुहुन्छ अथवा पुराना आइसक्नुभयो अथवा हामी आयौँ जस्तो हिसाबमा पनि अब जापानबाट चाहिँ ऋण दिन जापान आउनको लागि नेपालबाट ऋण धनहरू खोजेर होइन 14-15 लाख रुपियाँ नर्मल्ली खोजेर जसले पनि आउनै पर्छ। र अर्को कुरा आइसकेपछि अब यहाँ सुरुमै चाहिँ अब भनौँ न 15-20 दिनको हाराहारी अथवा एक महिनामा चाहिँ अब काम चाहिँ खोज्ने लाग्छ। तपाईँको डकुमेन्टहरू अथवा ब्याङ्क एकाउन्टहरू हुन्छ नि त, तपाईँको स्टुडेन्ट कार्डहरू बन्नको लागि टाइम लाग्छ, त्यो नर्मली लाग्छ। कसैले पनि आउने क्या भोलिपल्टदेखि चाहिँ काम चाहिँ गर्दैन, तर कम्तीमा नि 15-20 दिन एक महिना भइसकेपछि अनि तपाईँले चाहिँ यताउति चिन्नुहुन्छ अथवा स्कुलले चाहिँ तपाईँलाई एउटा कामको लागि काम खोजिदिन्छ, अनि त्यो चाहिँ तपाईँले एउटा काम चाहिँ 100% पाइन्छ। अब कोही कोही साथीहरूले के भन्छन् भने चाहिँ जापानमा चाहिँ एउटा कामले चाहिँ पुग्दैन, अनि फेरि तपाईँलाई सेलरी थोरै आउँछ, अनि कोठा भाडा स्कुल फी तिर्दा चाहिँ ठिकै हुन्छ भनेर चाहिँ भनेको नि तपाईँले टिकटकमा देख्नुभएको होला। त्यो चाहिँ एकदम सही हो, किनकि जापानमा आएर एउटा चाहिँ नर्मल काम गर्ने हो भने तपाईँलाई यहीँ ठिकै हुन्छ, तपाईँले घर चाहिँ पठाउन पाउनुहुन्न। त्यो एउटा कामले चाहिँ तपाईँले अब काम ठिकै छ भने चाहिँ त्यसले स्कुल फी अनि आफ्नो खानाको लागि चाहिँ तिर्न सक्नुहुन्छ। र अर्को कुरा, अब तपाईँले सुरुमै आउनुभयो, आउने बित्तिकै मैले त कामै पाएन, दुईवटा तिनवटा मैले धेरै काम गर्न चाहेको थिएँ भन्नुभयो भने त्यो तपाईँको त्यो आफूमा नि तपाईँ डिपेन्ड पर्छ। तपाईँले नेपालबाट आउँदाखेरि तपाईँले कतिको भाषा गराएर आउनुभएको छ, तपाईँले चाहिँ राम्रो भाषा छ, राम्रोसँग तपाईँले बोल्न सक्नुहुन्छ भने पार तपाईँले आउने बित्तिकै अरू काम पनि आफैले खोज्न सक्नुहुन्छ। अनि एउटा काम चाहिँ हुन्छ नि तपाईँले एउटा जुन यहाँको 28 घन्टा अथवा हाम्रो स्टुडेन्टहरूले 28 घन्टा काम गर्न पाउँछ हप्तामा, त्यो काम चाहिँ तपाईँले 100% पाउनुहुन्छ। तपाईँले यसमा चाहिँ कुनै पनि शङ्कै छैन क्या, 100% पाउनुहुन्छ।
र अब अर्को काम गरेर ऋण चाहिँ कसरी तिर्न सकिन्छ, ऋण तिर्न सकिन्न होला त्यो सोचमा हुनुहुन्छ र तपाईँ जापान आउनलाई क्यान्सल गर्न खोज्नु भएको छ भने, जस्तै अब तपाईँले एउटा काम त गरिसक्नुभयो, तपाईँले अब एक वर्षको अथवा 5-6 महिनाको तपाईँले ऋण त पहिले तपाईँले नेपालबाटै गएको स्कुल फी तपाईँले हालेर आउनुहुन्छ। त्यो समयमा चाहिँ तपाईँले लगभग 5-6 महिनाको समयमा चाहिँ तपाईँ एकदम के तपाईँले कमाएको पैसा चाहिँ एकदम बचत हुन्छ। त्यो समयमा तपाईँले अब आफ्नो पढाइलाई अलिकति ध्यानमा राखेर 5-6 महिनासम्म अथवा 3-4 महिनासम्म तपाईँले आफ्नो यताउति बोल्न सक्ने भइसकेपछि तपाईँले त्यो काम त छँदैछ, अर्को काम चाहिँ तपाईँले आफैबाट खोज्न सक्नुहुन्छ अथवा कोही साथीहरू हुन्छ, साथीहरूबाट यताउति गएर पनि तपाईँले खोज्न सक्नुहुन्छ। अब कोही साथीहरूले के गर्छ भने चाहिँ अब उही एउटै काम भएको काम पनि राम्रोसँग नगइदिने, अनि फेरि अर्को काम खोज्नको त कुरै छोड्नु, त्यही काम समयमा नगइदिने अनि कामबाट निकालिदिने, त्यस्तोहरू पनि केस हुन्छ। अब त्यस्तै त्यस्तै साथीहरूले चाहिँ अब टिकटकमा फेसबुकमा ओहो कामै पाइँदैन, जापानमा त आउन बेकारै रहेछ भनेर पनि साथीहरूले पोस्ट गरेको देख्छ सकिन्छ। अब त्यो चाहिँ सबभन्दा मेन भनेको चाहिँ तपाईँले आफूमा विश्वास गरेर आफूमा भर परेर मैले चाहिँ गइसकेपछि चाहिँ मैले के गर्ने हो, मैले काहीँ कसरी गर्न सक्छु भनेर तपाईँले आफूमा विश्वास गरेर तपाईँले जापानको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले एकदम राइट सोच गर्नुभएको छ। अब तपाईँले टिकटकको भरमा फेसबुकको भरमा के भन्छ कसले के भन्छ भनेर चाहिँ त्यसरी गर्नुभएको छ भने चाहिँ तपाईँले अझै टिकटक हेर्नुहोस्, अझै भिडियो हेर्नुहोस् र पनि फेरि अप्लाई गर्नुहोस्। तर तपाईँले चाहिँ काम पाइन्छ कि पाइँदैन भनेर तपाईँको मनमा खुल्दुली छ भने काम चाहिँ 100% पाइन्छ, नपाइने कुरै छैन। किनकि यहाँ कति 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 कम्पनीहरू कति कति धेरै छन् कि तपाईँलाई एउटा नर्मल सानो यत्रोको पसलले पनि तपाईँको 9-10 जनाहरू कर्मचारी राखेको हुन्छ। भनेपछि काम पाउनको लागि गाह्रो छैन, तर चाहिँ त्यो कामलाई चाहिँ राम्रोसँग पालना गरेर त्यो गर्नको लागि चाहिँ धेरै गाह्रो छ। र ऋणको कुरा चाहिँ अब नर्मल्ली तपाईँले अब कोही मान्छेहरूले चाहिँ अब नेपालबाट मगाएको हुन्छ, कसैले चाहिँ यहीँ आएर आफै गएर तिरेको हुन्छ, त्यो चाहिँ सबै आफैमा भर पर्छ। तपाईँको आफ्नो शरीरले कतिको साथ दिन्छ, कतिको काम गर्न सक्छ, राति दिउँसो सबैले तपाईँले कसरी टाइम मिलाउनुहुन्छ, तपाईँले कसरी स्कुललाई टाइम दिनुहुन्छ, त्यो चाहिँ सब तपाईँ आफैमा डिपेन्ड पर्छ। तपाईँले एउटा काम सँगसँगै अर्को काम चाहिँ तपाईँले कसरी खोज्नुहुन्छ, कति छिटो तपाईँले आफ्ना साथीहरू गराउनुहुन्छ, साथीको मार्फतदेखि अथवा आफ्नो भाषाको लेभलको मार्फतदेखि आफैले फोन गरेर गर्नुहुन्छ। अब नर्मली चाहिँ जापान आएको मान्छेले चाहिँ दुईवटा काम चाहिँ नर्मल्ली गरेकै हुन्छ, किनकि एउटा काम चाहिँ अलिकति धौधै नै हुन्छ, एउटा काम चाहिँ यहाँको स्कुल सिस्कुल फी यताउति खान बस्न, र एउटा कामले चाहिँ आएको ऋण चाहिँ तिर्नको लागि चाहिँ नर्मल्ली दुईवटा काम चाहिँ सबैले गरेकै हुन्छ र गर्नै पर्छ। र एउटा काम चाहिँ तपाईँले 100% पाउनुहुन्छ, आउने बित्तिकै पाउनुहुन्छ। अर्को काम चाहिँ तपाईँको आफूमा भर पर्छ। अन्तिमसम्म भिडियो हेर्ने सबैजना साथीहरूले चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र आउने दिनहरूमा चाहिँ यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ तपाईँको माझमा सबैभन्दा छिटो पुगोस्। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद दिँदै आगामी भिडियो पनि हेर्दै गर्नु होला है त साथीहरू भन्दै अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ भेटौँला नि त।